अब हामी मेरो लगानीको डाटा एनालिटिक्स प्रडक्ट के हो र यसले हामीलाई विश्लेषणमा कसरी सहयोग गर्छ भन्ने बारेमा बुझ्न गइरहेका छौँ। हामी मेरो लगानीमा अलरेडी लगड इन युजर हौँ र मेरो लगानीको डाटा एनालिटिक्स प्रडक्ट हामीले सब्सक्राइब गरेका छौँ भने ड्यासबोर्डभित्रको यो सेक्सनमा तपाईँले डाटा एनालिटिक्समा let's go भन्ने अप्सन देख्न सक्नुहुन्छ। डाटा एनालिटिक्समा let's go भन्नेमा तपाईँ जानुभए पछाडि तपाईँले यो लेभलको इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले होम पेजमा अथवा भनौँ मेरो लगानीको डाटा एनालिटिक्सको ड्यासबोर्डमा यहाँ तपाईँले फेयर एन्ड ग्रिड मिटर देखिरहनु भएको छ। त्यसै गरी यहाँ चाहिँ लाइन चार्ट देखिरहनु भएको छ भने तलपट्टि गएर चाहिँ तपाईँले my watch list, त्यसै गरी इकोनोमिक इन्डिकेटर्स र त्यसै गरी तपाईँको बजारमा भएको उतार चढावको इन्डिसेस, गेनर्स, लुजर्स, त्यसै गरी टर्नओभर एन्ड सेक्टर्सहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले एन्डमा आएर चाहिँ यदि हामीले खोलिरहेको दिन कुनै इभेन्ट रहेको छ भने त्यो इभेन्टको बारेमा पनि जानकारी पाउन सक्नुहुन्छ यो ड्यासबोर्डको ठाउँबाट। अब हामी मेरो लगानीको यो डाटा एनालिटिक्स टुलमा वास्तवमा के के टुल्सहरू छन् त, यसमा कस्ता कस्ता डेटाहरू समावेश गरिएका छन् त भन्ने बारेमा चाहिँ जानकारी लिन गइरहेका छौँ। डाटा एनालिटिक्सको यो साइडबारमा हेर्नुहुन्छ भने यसमा मार्केट समरी, त्यसै गरी fundamental analysis, technical analysis, floor sheet analysis, mutual fund tracker, announcement and news र एफएक्यू गरेर यहाँ सेक्सनहरू रहेका छन्। मार्केट समरीमा तपाईँको नेप्सेमा दैनिक कारोबार भएका कम्पनीहरूको टप गेनर्स, त्यसै गरी टप लुजर्स, त्यसै गरी मोस्ट एक्टिभ सेक्टर्स र त्यसै गरी मोस्ट एक्टिभ स्टक्सहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यो त रह्यो मार्केटको डेटाहरू के कसरी हेर्न सकिन्छ भन्ने विषयमा। अब कम्पनीले प्रकाशित गरेका वित्तीय विवरणका सूचकहरू र त्यसै गरी त्यसको तथ्याङ्कहरू हामीले कसरी हेर्न सक्छौँ त डाटा एनालिटिक्सको माध्यमबाट, अझ भनौँ मेरो लगानीको डाटा एनालिटिक्स प्रयोग गरेर आधारभूत विश्लेषण हामीले कसरी गर्न सक्छौँ त, अब त्यसमा हामी लाग्दैछौँ। फन्डामेन्टल एनालाइसिसभित्र फाइनेन्सियल एनालाइसिस भन्ने सेक्सनमा जानुभयो भने हजुरहरूले बाई डिफल्ट एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको यो ड्यासबोर्ड देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको फाइनेन्सियल एनालाइसिस, त्यसै गरी ब्यालेन्स सिट एनालाइसिस र प्रफिट एन्ड लस देख्न सक्नुहुन्छ। यसको माथि तपाईँले कम्पनी नेम और सिम्बलको सर्च अप्सन देख्न सक्नुहुन्छ, जहाँ हजुरलाई आवश्यक लागेको कुनै पनि कम्पनीको बारेमा चाहिँ तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ। अब यहाँ तलपट्टि रहेको हामीले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको बारेमा हेरिरहेका छौँ भने यहाँ तल हामीले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको सेक्टर कुन हो र त्यसै गरी नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स कति छ, त्यसै गरी यसको पछिल्लो समयको क्लोजिङ प्राइस कति थियो र त्यसै गरी यहाँ विभिन्न मेनु अनुसारका डेटाहरू मजाले हेर्न सक्छौँ। यहाँ हामीले 52 विक्स हाई लो, त्यसै गरी average number of trade, average trade per share, त्यसै गरी 30 डे एभरेज भोल्युम लगायत मार्केट क्यापिटलाइजेसनको डेटाहरू पनि सहजै हेर्न सक्छौँ। त्यसै गरी हामीले यहाँ छोटकरीमा यसको प्राइसको उतार चढावहरूलाई क्यान्डल स्टिक्समा देख्न सक्छौँ भने यसको फेयर एन्ड ग्रिड मिटर पनि हामीले यहाँ देख्न सक्छौँ। फेयर एन्ड ग्रिड मिटरमा हाम्रो 0 देखि 100 सम्मको सूचक रहेको छ। यहाँ यसले कुन जनाउँछ भन्ने कुराहरू हजुरहरूले यहाँ होभर गर्दै जानुभए पछाडि मजाले नै देख्नुहुन्छ। त्यसै गरी तलपट्टि आउनुभयो भने, स्क्रल डाउन गर्नुभयो भने हजुरहरूले यहाँ क्वार्टरली रिपोर्टमा प्रकाशित भएका डेटाहरूको विस्तृत रूप पाउनुहुन्छ, जहाँ चाहिँ तपाईँले क्वार्टर टु क्वार्टर ग्रोथ कति रहेको छ, त्यसै गरी इयर टु इयर ग्रोथ के कस्तो रहेको छ भन्ने बारेमा चाहिँ देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले के फाइनेन्सियल रेसियोस, त्यसै गरी फ्युचर फाइनेन्सियल्स, त्यसै गरी पछिल्लो समय टेक्निकल इन्डिकेटर्सहरूले के जनाइरहेको छ र प्राइस मुभमेन्ट कस्तो रहेको छ भनेर यहाँ यो सेक्सनमा देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले योभन्दा मुनिको सेक्सनमा रहेको अनाउन्समेन्ट, क्वार्टरली रिपोर्ट, डिभिडेन्ड र न्युजमा कम्पनीले प्रकाशित गरेको कुनै पनि सूचनाहरू चाहिँ तपाईँले अनाउन्समेन्ट देख्न सक्नुहुन्छ। त्यसै गरी कम्पनीले प्रकाशित गरेको कुनै पनि वित्तीय विवरणहरू तपाईँले यहाँ क्वार्टरली रिपोर्टमा देख्न सक्नुहुन्छ। त्यसै गरी हालसम्म कम्पनीले यदि डिभिडेन्ड घोषणा गरेको छ भने बोनस या क्यास डिभिडेन्ड गरेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यदि कम्पनीले राइट सेयर प्रोभाइड गरेको थियो भने पनि तपाईँले यो डेटा यहाँबाट कुन चाहिँ फिस्कल इयरमा दिएको थियो भन्ने बारेमा चाहिँ मस्त विस्तृतमा जानकारी पाउन सक्नुहुन्छ। त्यसै गरी यस एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क जुन हामीले हेरिरहेका छौँ, यसको पछिल्लो समय बजारमा आएका न्युजहरू के कस्ता छन् भन्ने बारेमा पनि हामीले यहाँबाट मजाले नै हेर्न सक्छौँ। यो त रह्यो फाइनेन्सियल एनालाइसिसको एउटा छोटो ओभरभ्यू। अब यसभित्रको यो ब्यालेन्स सिट एनालाइसिस अथवा भनौँ प्रफिट एन्ड लस एनालाइसिसमा हामीले के के हेर्न सक्छौँ भन्ने कुराहरूलाई सर्फेस लेभलमा बसेर हेर्नेछौँ। ब्यालेन्स सिट एनालाइसिसमा क्लिक गरिसके पछाडि यहाँ पछिल्लो 5 क्वार्टरको डेटा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ हरेक क्वार्टरमा कुन शीर्षकमा कम्पनीले कस्तो पर्फर्मेन्स दिइरहेको रहेछ भन्ने बारेमा चाहिँ तपाईँले जानकारी पाउन सक्नुहुन्छ। त्यसै गरी प्रफिट एन्ड लस एनालाइसिसमा तपाईँहरूले सोही कम्पनीको चाहिँ अवस्था कस्तो छ, यसको खुद नाफा कस्तो छ, यसको के रेसियोजहरू कस्तो छ भन्ने बारेमा चाहिँ तपाईँले जानकारी पाउन सक्नुहुन्छ। त्यसै गरी हामीसँग यहाँ अर्को ग्रोथ चार्ट टुल रहेको छ। यहाँ तपाईँले कुनै पनि कम्पनी सेलेक्ट गरेर यसको ग्रोथ कस्तो रहेको छ भनेर हामी यहाँ चेक गर्न सक्छौँ। हामी अहिले नेटवर्थ पर सेयर सेलेक्ट गरेर हेर्न खोजिरहेका छौँ। हामीले अहिले केबिएल मात्र सेलेक्ट गरेको हुनाले केबिएलको नेट वर्थ पर सेयरमा चाहिँ यस्तो रहेको छ भनेर यहाँ ग्राफ हामीले देख्न सक्छौँ। त्यसै गरी हामीले यहाँ मल्टिपल कम्पनीहरू पनि सर्च गर्न सक्छौँ। हामीले मल्टिपल कम्पनीहरू सर्च गर्दाखेरि यसलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी मैले यहाँ कुनै पनि कम्पनीहरू लिएको छु र यसको चाहिँ मजाले हामीले यहाँ ग्राफ प्लट भएको देख्न सक्छौँ। यो त रह्यो नेटवर्थ पर सेयर। त्यसै गरी हामीले कुनै पनि सूचकहरू हेर्न चाहन्छौँ भने त्यसको ग्रोथहरू हामीले यो चार्टमा देख्न सक्छौँ। त्यसै गरी हामीसँग स्टक स्क्रिनिङ टुल भन्ने अर्को मेनु रहेको छ, जहाँ चाहिँ हामीले कुनै पनि सेक्टर सेलेक्ट गरेर हामीले हेर्न चाहेको फिस्कल इयर र लेटेस्ट क्वार्टरलाई हामीले लिएर चाहिँ सर्टेन क्राइटेरियाहरू हामीले सेलेक्ट गर्छौँ भने, हामीले हेर्न खोजेको क्राइटेरिया हामीले सेलेक्ट गरेर हेर्न खोज्छौँ भने यस सेक्टरमा रहेको सम्पूर्ण कम्पनीको हामीले हालेको क्राइटेरिया अनुरूपको डाटा हामीले यहाँ तल देख्न सक्छौँ। त्यसै गरी हामीले यस कमर्सियल ब्याङ्क जुन हामीले सर्च गरिरहेका छौँ यसको इन्डस्ट्री एभरेज पनि हामीले यहाँ देख्न सक्छौँ। यसरी हामीले कम्पनीको फाइनेन्सियल डाटालाई लिएर हामीले हाम्रो फन्डामेन्टल एनालाइसिसलाई कसरी लाने, हामीले कुन चाहिँ कम्पनी कसरी कुन समयमा आफूले होल्ड गर्ने अथवा किन्ने भन्ने अथवा त्यसै गरी बेच्ने भन्ने विषयमा चाहिँ हामीले यहाँबाट चाहिँ यसको एनालाइसिस गर्न सक्छौँ। त्यसै गरी हामीसँग अर्को टेक्निकल एनालाइसिस भनेर टुल छ। टेक्निकल एनालाइसिसभित्र एडभान्स चार्टमा तपाईँ जानुहुन्छ भने तपाईँले यसमा चाहिँ टेक्निकल एनालाइसिसको लागि यो चार्टिङ टुल पाउनुहुन्छ, जहाँ चाहिँ तपाईँले कुनै पनि ड्रइङ टुल्सहरू युज गरेर त्यसै गरी कुनै पनि इन्डिकेटरहरू प्रयोग गरेर कम्पनीको कारोबार अवधिभरमा चाहिँ रियल टाइम डेटाको चाहिँ तपाईँले लाभ लिन सक्नुहुन्छ। अब यस टुललाई हामी अझ विस्तृतमा कसरी चलाउन सकिन्छ भन्ने बारेमा चाहिँ हामीसँग अनलाइन टेक्निकल एनालाइसिसको ट्रेनिङ क्लास रहेको छ, त्यसमा चाहिँ यसको बारेमा विस्तृतमा हामीले जानकारी गराएका छौँ। साथै हजुरले यसबारेमा थप जानकारी लिन चाहनुहुन्छ भने युट्युबमा मेरो लगानी डेटा एनालिटिक्स सर्च गरेर पनि यसको बारेमा मजाले हेर्न सक्नुहुन्छ।